नमस्ते, welcome to Vocabulary Connect. Vocabulary Connect आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ दैनिक बोलिने कमन इङ्ग्लिस वर्ड्स नेपाली अर्थसहित सिक्नेछौँ, जुन पार्ट 4 रहेको छ। योभन्दा अगाडि मैले पार्ट 1 देखि पार्ट 3 सम्मका भिडियोहरू अपलोड गरिसकेको छु। ती भिडियोहरू पनि तपाईले हेर्नुभयो भने अझ धेरै तपाईँ कमन इङ्ग्लिस वर्ड नेपाली अर्थसहित सिक्नुहुनेछ। इङ्ग्लिस बोल्नका लागि, इङ्ग्लिस बुझ्नका लागि र इङ्ग्लिस पढ्नका लागि तपाईले जति धेरै इङ्ग्लिस वर्डहरू नेपाली अर्थसहित बुझ्नुहुन्छ त्यति नै तपाईलाई भोलिको दिनमा मजाले इङ्ग्लिसमा कुराकानी गर्नका लागि सहज हुनेछ। त्यसैले तपाईले भिडियोलाई अन्तिमसम्म नछुटाइकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजको क्लासलाई ढिलो नगरिकन सुरुवात गरौँ। Let's get started. Back, back भनेको पछाडि अथवा ढाड। पछाडि अथवा ढाडलाई इङ्ग्लिसमा ब्याक भनेर भनिन्छ। BACK back, back भनेको पछाडि अथवा ढाड। नेक, नेक भनेको घाँटी। घाँटीलाई इङ्ग्लिसमा नेक भनेर भनिन्छ। NECK नेक, नेक भनेको घाँटी, नेक। स्टोमक, स्टोमक भनेको पेट। पेटलाई इङ्ग्लिसमा स्टोमक भनेर भनिन्छ। STOMACH stomach, stomach भनेको पेट। फिट, फिट भनेको खुट्टाको पिडुला। खुट्टाको पिडुलालाई इङ्ग्लिसमा फिट भनेर भनिन्छ। FEET feet, feet भनेको खुट्टाको पिडुला। आर्म, आर्म भनेको पाखुरा। पाखुरालाई इङ्ग्लिसमा आर्म भनेर भनिन्छ। ARM arm, arm भनेको पाखुरा, आर्म। इल्बो, इल्बो भनेको कुहिनो। कुहिनोलाई इङ्ग्लिसमा इल्बो भनेर भनिन्छ। ELBOW elbow, elbow भनेको कुहिनो, इल्बो। नी, नी भनेको घुँडा। घुँडालाई इङ्ग्लिसमा नी भनेर भनिन्छ। KNEE knee, नी भनेको घुँडा, नी। टु, टु भनेको खुट्टाको औँला। TOE to, to भनेको खुट्टाको औँला, टु। स्किन, स्किन भनेको छाला। छालालाई इङ्ग्लिसमा स्किन भनेर भनिन्छ। SKIN skin, skin भनेको छाला, स्किन। ब्लड, ब्लड भनेको रगत। रगतलाई इङ्ग्लिसमा ब्लड भनेर भनिन्छ। BLOOD blood, blood भनेको रगत, ब्लड। हर्ट, हर्ट भनेको मुटु। मुटुलाई इङ्ग्लिसमा हर्ट भनेर भनिन्छ। HEART heart, heart भनेको मुटु, हर्ट। ब्रेन, ब्रेन भनेको मस्तिष्क, दिमाग, मस्तिष्कलाई इङ्ग्लिसमा ब्रेन भनेर भनिन्छ। BRAIN brain, brain भनेको मस्तिष्क, ब्रेन। टिथ, टिथ भनेको दाँत। दाँतलाई इङ्ग्लिसमा टिथ भनेर भनिन्छ। TEETH teeth, teeth भनेको दाँत। टङ, टङ भनेको जिब्रो। जिब्रोलाई इङ्ग्लिसमा टङ भनेर भनिन्छ। TONGUE tongue, tongue भनेको जिब्रो, टङ। भोइस, भोइस भनेको आवाज। आवाजलाई इङ्ग्लिसमा भोइस भनेर भनिन्छ। VOICE voice, voice भनेको आवाज, भोइस। लाफ, लाफ भनेको हाँसो। हाँसोलाई इङ्ग्लिसमा लाफ भनेर भनिन्छ। LAUGH laugh, laugh भनेको हाँसो, लाफ। क्राई, क्राई भनेको रुनु। रुनुलाई इङ्ग्लिसमा क्राई भनेर भनिन्छ। CRY cry, cry भनेको रुनु, क्राई। स्माइल, स्माइल भनेको मुस्कान। मुस्कानलाई इङ्ग्लिसमा स्माइल भनेर भनिन्छ। SMILE smile, smile भनेको मुस्कान, स्माइल। स्लिप, स्लिप भनेको निद्रा। निद्रालाई इङ्ग्लिसमा स्लिप भनेर भनिन्छ। SLEEP sleep, sleep भनेको सुत्नु अथवा निद्रा, स्लिप। ड्रिम, ड्रिम भनेको सपना। सपनालाई इङ्ग्लिसमा ड्रिम भनेर भनिन्छ। DREAM dream, dream भनेको सपना, ड्रिम। वक, वक भनेको हिँड्नु। WALK walk, walk भनेको हिँड्नु, वक। रन, रन भनेको दौडनु। दौडनुलाई इङ्ग्लिसमा रन भनेर भनिन्छ। RUN run, run भनेको दौडनु। जम्प, जम्प भनेको उफ्रिनु, उफ्रिनुलाई इङ्ग्लिसमा जम्प भनेर भनिन्छ। JUMP jump, jump भनेको उफ्रिनु। सिट, सिट भनेको बस्नु, बस्नुलाई इङ्ग्लिसमा सिट भनेर भनिन्छ। SIT sit, sit भनेको बस्नु। स्ट्यान्ड, स्ट्यान्ड भनेको उभिनु, उभिनुलाई इङ्ग्लिसमा स्ट्यान्ड भनेर भनिन्छ। STAND stand, stand भनेको उभिनु। स्पिक, स्पिक भनेको बोल्नु, बोल्नुलाई इङ्ग्लिसमा स्पिक भनेर भनिन्छ। SPEAK speak, speak भनेको बोल्नु, स्पिक। लिसन, लिसन भनेको सुन्नु, सुन्नुलाई इङ्ग्लिसमा लिसन भनेर भनिन्छ। LISTEN listen, listen भनेको सुन्नु। रिड, रिड भनेको पढ्नु, पढ्नुलाई इङ्ग्लिसमा रिड भनेर भनिन्छ। READ read, read भनेको पढ्नु, रिड। राइट, राइट भनेको लेख्नु, लेख्नुलाई इङ्ग्लिसमा राइट भनेर भनिन्छ। WRITE write, write भनेको लेख्नु, राइट। It, it भनेको खानु, खानुलाई इङ्ग्लिसमा इट भनेर भनिन्छ। EAT it, it भनेको खानु, it. ड्रिङ्क, ड्रिङ्क भनेको पिउनु, पिउनुलाई इङ्ग्लिसमा ड्रिङ्क भनेर भनिन्छ। DRINK drink, drink भनेको पिउनु, ड्रिङ्क। कुक, कुक भनेको पकाउनु, पकाउनुलाई इङ्ग्लिसमा कुक भनेर भनिन्छ। COOK cook, cook भनेको पकाउनु, कुक। क्लिन, क्लिन भनेको सफा गर्नु, सफा गर्नुलाई इङ्ग्लिसमा क्लिन भनेर भनिन्छ। CLEAN clean, clean भनेको सफा गर्नु, क्लिन। वास, वास भनेको धुनु, धुनुलाई इङ्ग्लिसमा वास भनेर भनिन्छ। WASH wash, wash भनेको धुनु। ओपन, ओपन भनेको खोल्नु, खोल्नुलाई इङ्ग्लिसमा ओपन भनेर भनिन्छ। OPEN open, open भनेको खोल्नु, ओपन। क्लोज, क्लोज भनेको बन्द गर्नु, बन्द गर्नुलाई इङ्ग्लिसमा क्लोज भनेर भनिन्छ। CLOSE close, close भनेको बन्द गर्नु। कम, कम भनेको आउनु, आउनुलाई इङ्ग्लिसमा कम भनेर भनिन्छ। COME come, कम भनेको आउनु। गो, गो भनेको जानु, जानुलाई इङ्ग्लिसमा गो भनेर भनिन्छ। GO go, go भनेको जानु। लाफ, लाफ भनेको हाँस्नु, हाँस्नुलाई इङ्ग्लिसमा लाफ भनेर भनिन्छ। LAUGH laugh, laugh भनेको हाँस्नु। क्राई, क्राई भनेको रुनु, रुनुलाई इङ्ग्लिसमा क्राई भनेर भनिन्छ। CRY cry. Play, play भनेको खेल्नु, खेल्नुलाई इङ्ग्लिसमा प्ले भनेर भनिन्छ। PLAY play, play भनेको खेल्नु, प्ले। वर्क, वर्क भनेको काम गर्नु, काम गर्नुलाई इङ्ग्लिसमा वर्क भनेर भनिन्छ। WORK work, work भनेको काम गर्नु। स्टडी, स्टडी भनेको अध्ययन गर्नु, अध्ययन गर्नुलाई इङ्ग्लिसमा स्टडी भनेर भनिन्छ। STUDY study, study भनेको अध्ययन गर्नु। लभ, लभ भनेको माया गर्नु, माया गर्नुलाई इङ्ग्लिसमा लभ भनेर भनिन्छ। LOVE love, love भनेको माया गर्नु। हेल्प, हेल्प भनेको मद्दत गर्नु, मद्दत गर्नुलाई इङ्ग्लिसमा हेल्प भनेर भनिन्छ। HELP help, help भनेको मद्दत गर्नु। कल, कल भनेको बोलाउनु, बोलाउनुलाई इङ्ग्लिसमा कल भनेर भनिन्छ। CALL call, call भनेको बोलाउनु। वेट, वेट भनेको पर्खनु, पर्खनुलाई इङ्ग्लिसमा वेट भनेर भनिन्छ। WAIT wait, wait भनेको पर्खनु, वेट। ट्राई, ट्राई भनेको प्रयास गर्नु, प्रयास गर्नुलाई इङ्ग्लिसमा ट्राई भनेर भनिन्छ। TRY try, try भनेको प्रयास गर्नु, ट्राई। विन, विन भनेको जित्नु, जित्नुलाई इङ्ग्लिसमा विन भनेर भनिन्छ। WIN win, win भनेको जित्नु। लस, लस भनेको हार्नु, हार्नुलाई इङ्ग्लिसमा लस भनेर भनिन्छ। LOSE loss, loss भनेको हार्नु, लस। सो गाइज, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को क्लासमा भेट्नेछौँ। See you next class. Thank you for watching Vocabulary Connect.